सर्वप्रथम परमेश्वरलाई धन्यवाद। आज यहाँहरूमा परमेश्वरको छोटो भिडियो लिएर आएको छु। जतिजनाले नि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ, यसलाई सेयर पनि गरिदिनु होला। आजको परमेश्वरको वचनको शीर्षक छ स्वर्ग जाने एकमात्र बाटो। आज संसारको मानिसहरू स्वर्ग जान या आफ्नो दैनिक जीवनमा भएको गल्तीहरूको पाप क्षमा पाउन आज संसारको मानिसहरूले विभिन्न कुराहरू अपनाइरहेको हुन्छ, भिडलाई पछाइरहेको हुन्छ। भिड जता गएको छ त्यही भिडलाई पछाएर त्यसरी नै मेरो पाप क्षमा हुन्छ कि, त्यो भिडलाई पछाएर त्यसरी नै म पनि स्वर्ग जान पाउँछु कि भनेर अभ्यास बिना, कुनै पनि ज्ञान बिना मानिसहरू भिडलाई पछाइरहेको हुन्छ, जसले गर्दा उनीहरू अनन्त जीवन र आफ्नो पाप क्षमा पाउन असम्भव छ। तर परमेश्वरको वचनले, जीवित परमेश्वरको वचनले यहाँ यस्तो भन्छ, जो संसारको मानिसहरूको लागि यस्तो भन्छ। परमेश्वरको वचनको खण्ड म तपाईँहरूलाई देखाउन चाहन्छु। यूहन्ना 3 पद 3:16 पदले यस्तो भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। आज संसारको मानिसहरू आफ्नो पाप क्षमा हुन, दैनिक जीवनमा भएका गल्तीहरूलाई क्षमा पाउन र एउटा मृत्युपछिको नि एउटा चाहिँ स्वर्गीय एउटा अनन्त जीवन प्राप्त गर्नको लागि उनीहरूले कुनै अभ्यास गर्दैन। तर उनीहरूले मानिसहरूले जे गरिरहेको छ त्यो भिडलाई अभ्यास बिना भिडलाई पछ्याइरहेको हुन्छ। तर परमेश्वरको वचनले स्पष्ट गरी यो भन्दछ, किनकि परमेश्वरले संसारलाई भनेपछि संसारको सबै जातका मानिसहरूलाई, सबै धर्म मान्ने मानिसहरूलाई, धनी गरिब सबै देशका मानिसहरूलाई, संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। हालेलुया। परमेश्वरले संसारलाई आफ्नो पुत्र 2000 वर्ष अगाडि यस संसारमा पठाउनु भयो, मानिसको पाप क्षमाको लागि, मानिसको पापलाई उहाँले आफूमा लिएर बलिदान दिनुभयो, क्रुसमा बलिदान दिनुभयो र आफ्नो पवित्र रगत यस संसारमा बगाउनु भयो। यस संसारको मानव जातिको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई यस संसारमा पठाउनु भयो। परमेश्वरको वचनले यही भन्छ कि उहाँलाई विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस् भनेर भन्दछ। अनन्त जीवनको मतलब के हो भन्दा मृत्युपछि पनि एउटा जीवन छ, मृत्युपछि पनि एउटा जीवन छ, त्यो जीवन त्यसले प्राप्त गरोस्। प्रभु येशूलाई परमेश्वरले पठाउनु भएको प्रभु येशूलाई यस संसारमा पठाउनु भयो, उहाँलाई विश्वास गर्नेहरूले अनन्त जीवन पाउनेछ भनिएको छ। तर मानिसहरू भिडलाई पछाएर अभ्यास बिना, ज्ञान बिना मैले अनन्त जीवन प्राप्त गर्छु भनेर मानिसहरू भ्रममा छन्। भ्रममा नपर्नुहोस्। अनन्त जीवनको खोजीमा हुनुहुन्छ, आफ्नो पाप क्षमाको खोजीमा हुनुहुन्छ भने परमेश्वरले पठाउनु भएको पुत्र प्रभु येशूमा विश्वास गर्नुहोस् र अनन्त जीवन सजिलै प्राप्त गर्नुहोस्। अनन्त जीवन भनेको कहिले पनि नाश नहुने जीवन हो। हालेलुया। आज तपाईँले अनन्त जीवन पाउन विभिन्न चिजहरू तपाईँले दुःख कष्ट पाइरहनु भएको छ। अनन्त जीवन सित्तैमा छ, अनन्त जीवन सित्तैमा छ, किनकि संसारलाई प्रेम गर्नुभयो परमेश्वरले, आफ्नो पुत्र पठाउनु भयो। फेरि अर्को खण्ड म तपाईँलाई देखाउन चाहन्छु। यूहन्ना 14:6 यस्तो भन्छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हालेलुया। परमेश्वरको पुत्र प्रभु येशू 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो र उहाँले के भन्नुभयो, बाटो म नै हुँ। उहाँले यस्तो भन्नु भएन, बाटो म देखाउने छु भन्नु भएन। उहाँले भन्नुभयो बाटो म नै हुँ, जीवन पनि म हुँ भन्नुभयो, सत्य पनि म हुँ भन्नुभयो। उहाँले बाटो म देखाउने छु, सत्य म बताउने छु, जीवन म कुराहरू सिकाउने छु भन्नु भएन। उहाँले बाटो र जीवन सत्य म नै हुँ, मद्वारा बाहेक पिता कहाँ यानि कि स्वर्गमा कोही पनि जान सक्दैन भन्नुभएको छ। अब तपाईँहरू पनि यदि अनन्त जीवनको खोजीमा हुनुहुन्छ, आफ्नो पाप क्षमाको लागि तपाईँ चाहिँ विभिन्न कुराहरू दुःख पाइरहनु भएको छ भने अनन्त जीवन र पाप क्षमा सित्तैमा छ। अनन्त जीवन र पाप क्षमा तपाईँले सित्तैमा प्राप्त गर्नको लागि सामान्य कुराहरू तपाईँले अपनाउनु पर्ने हुन्छ। तपाईँलाई पाँचवटा सामान्य कुराहरू म बताउँछु। यो पाँचवटा कुराहरू तपाईँले आफ्नो जीवनमा एप्लाई गर्नुभयो भने तपाईँको पाप क्षमा र अनन्त जीवन सित्तैमा छ। पहिलो कुरा, आफ्नो पापलाई क्षमा गर्नुहोस्। यानि कि हामी जन्मेर यत्रो भयो, हाम्रो जीवनमा कति धेरै पाप गल्तीहरू भए, आफ्नो पापलाई स्वीकार गर्नुहोस्। म चाहिँ पापी व्यक्ति हो, मेरो पाप क्षमा हुनुपर्दछ, म पापको भारीसँगै स्वर्गमा जान सक्दैन भनेर आफ्नो पापलाई स्वीकार गर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, प्रभु येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा स्वीकार गर्नुहोस्। येशू नै परमेश्वर हुनुहुन्छ। प्रभुलाई आफ्नो उद्धारकर्ताको रूपमा स्वीकार गर्नुहोस्। तेस्रो कुरा, वचनमा विश्वास गर्नुहोस्। पहिलो, आफ्नो पापलाई स्वीकार गर्नुहोस्। दोस्रो, येशूलाई आफ्नो उद्धारकर्ताको रूपमा स्वीकार गर्नुहोस्। तेस्रो, उहाँको वचनमा विश्वास गर्नुहोस्। चौथो, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता स्वयंमा तपाईँ जिउन थाल्नुहोस्। चौथो, बाइबल पढ्नुहोस्, सधैँ प्रार्थनाको जीवन जिउनुहोस्। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र परमेश्वरसँग जोडिरहनुहोस्। हालेलुया। म पाँचवटा कुरा तपाईँलाई बताएँ, दोहोऱ्याएर सुन्नुहोस्। यो पाँचवटा कुरालाई अप्लाई गर्नुहोस् र सित्तैमा आफूले अनन्त जीवन प्राप्त गर्नुहोस् र तपाईँको पाप क्षमा सित्तैमा प्राप्त गर्नुहोस्। परमेश्वरको वचनले यहाँहरूको जीवनमा महान काम गरोस्। सबैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, यसलाई साथीहरूमाझ तपाईँले सेयर पनि गरिदिनु होला। हुन्छ, सबैलाई फेरि पनि प्रभु येशूको नाउँमा जय मसीह।